बुढो चिया लिनु।
तिम्रो चिया तिमी नै खाऊ।
के भयो बुढा तपाईँलाई? झन् चिया खानु भनेको अर्कैतिर मुन्टो बटार्नु भएको छ त। होइन, आजभोलि के भएको छ हौ तपाईँलाई?
मलाई केही भएको छैन, चिया खान मन लागेन, खाइन।
नरिसाउनु न बुढो, यो घरमा तपाईँको म, मेरो तपाईँ बाहेक को नै छ र? यसरी नरिसाउनु न।
हो, तँलाई हाम्रो कुरा राम्रोसँग थाहा रहेछ त। यत्तिको उमेर भइसक्यो, एउटा बच्चा जन्माउन सकेको होइन। हाम्रो यत्रो सम्पत्ति छ, भोलि समाजले पनि औताली परेको भन्छ। सन्तानकै लागि भए पनि मैले अर्को बिहे गर्ने निर्णय गरेँ।
यो के भन्नुभएको बुढो तपाईँले? सन्तान नहुनुमा के मेरो मात्रै दोष हो र? किन यो समाजले हामी नारीलाई मात्रै दोष दिन्छ? तपाईँलाई के थाहा बुढा, एउटा नारीको सिन्दुर अर्को नारीलाई बाँड्न पर्दाको पीडा।
हाम्रो बच्चा नहुनुको दोष सबै तेरै हो, ममा केही कमी छैन। तँलाई पीडा होस् या नहोस् मलाई केही फरक पर्दैन। मलाई सन्तान चाहियो। तेरो यो गोहीको आँसु झारेर मलाई नदेखा।
ए भनेपछि पहिला पहिला तपाईँले गरेको बाचा कसम सब झुट थियो होइन? ऊ बेलामा तिमी बाहेक कोही पनि चाहिँदैन भन्नुहुन्थ्यो, अहिले आएर यो उमेरमा सौता हाल्दै हुनुहुन्छ होइन?
हो, ठिक भनिस्। तेरो यो रूपमा म फिदा भएको थिएँ, आज आएर बल्ल थाहा हुँदैछ तेरो यो रूपमा म पागल हुनु मेरो कमजोरी थियो। तैँले यति बुझ कि मैले कान्छी श्रीमती ल्याएरै छोड्छु।
ठिक छ बुढा, सयौँ जुनी सँगै बस्ने कसम खाएको त एक जुनी नहुँदै छुट्न परेर छैन त।
खुब सयौँ जुनीको कुरा गर्छे, मलाई यही जुनी काट्ने साह्रै गाह्रो भइछ।
ए भगवान, जे कुरामा नि किन हामी महिलाहरूलाई मात्रै दोष लाउँछन्? अब कसलाई लिएर आउने होला? मलाई सौता हाल्छु भनेर गए, मेरो मात्रै दोष जस्तो।
यी त चाँडै आउँछु भन्थिन्, यस बेला नै आएनन्, कता गएन होला? ए कहाँ गएको थियौ? यस निकै बेर कुरी मैले त।
अब के गर्नु त, आउँदा आउँदै ढिला भयो। घरबाट निस्किँदा पनि दाई भाउजूले कता जान लाग्यो कि भन्नुहुन्छ। कुरा मिलाउँदा मिलाउँदा ढिला भयो, नरिसाउनु न।
बस न, बस, गफ गरौँ। ल ल ठिकै छ। तिमीसँग बसेर कुरा गर्न पाउँदा मेरो मनै कति आनन्द हुन्छ।
लागेर मात्रै के गर्नु, तपाईँको र मेरो गाउँभरि कुरा काटेर हैरान छ, सम्पत्तिको लागि पछि लागि भनेर।
कुरा काट्नलाई काट्न देऊ रिता, तिनीहरूले कुरा काटेर हामीलाई केही फरक पर्दैन।
सायद तपाईँलाई फरक नपर्ला, किनकि तपाईँ केटा मान्छे हो। तर म त
के को तर रिता, तिमीले चाहिँ मलाई माया गर्दैनौ?
माया त कति गर्छु गर्छु नि, तर के गर्नु, मायाले संसार धान्दैन।
ल कस्तो कुरा गरे रिता, तिम्रो लागि के गर्नु पर्ने मैले? जे गर्न पनि म तयार छु।
साँच्चै हो र?
हो नि प्यारी, बरु भन न तिम्रो लागि के के गर्नु पर्यो मैले?
अरू केही होइन, मलाई तपाईँको नाममा भएको सारा सम्पत्ति मेरो नाममा नामसरी गरिदिनुपर्छ।
हैट लाठी, यति सानो कुरा पनि घुमाएर गर्नुपर्छ? मेरो सारा सम्पत्ति आजै तिम्रो नाममा गरिदिन्छु। त्यो जेठीबाट बच्चा हुने होइन। आखिर तिमीबाट जन्मेको बच्चाको लागि तिम्रो नाममा सम्पत्ति हुँदा के नै फरक पर्छ?
गुड, तपाईँले यति गर्नुभयो भने त म तपाईँसँग बिहे गर्न राजी छु।
भइहाल्छ नि रिता, मैले पनि खोजेको त्यही त हो नि।
राम राम, यी काका त घरको श्रीमतीबाट सन्तान भएन भनेर सौता हाल्न लाग्यो हुन् कि क्या हो? म त घरमा गएर यी सब कुरा काकीलाई नभनी कहाँ छोड्छु र?
रिता, म तिम्रो लागि सम्पूर्ण गरगहना र कपडाहरू लिएर चाँडै आउँदैछु, तिमी तयार भएर बस है।
हुन्छ, छिट्टै आउनु ल।
हस् ल त।
बरु अहिले हामी जाऊँ।
सौतामा चाहिँ उठ्नै गाह्रो भयो नि त, बुढो मान्छे त्यही त हो।
काकी, ए काकी, बाहिर आउनुहोस् त।
ए शोभा पो, म त को आएछ भनेर हतार हतार बाहिर आएकी।
को आयो भनेर हतार गर्नुभन्दा पनि काकी, काका कता जानुहुन्छ, के गर्नुहुन्छ भनेर अलिकति ख्याल गर्ने गर्नुहोस् है।
किन र नानी, काका कहाँ गएछन् र?
के हुनु र काकी, तपाईँको बुढा त के हुनु भएको? यो बुढेसकालमा पनि तरुण केटीलाई च्याप्प अँगालो हालेर बसेका थिए। विचार गर्नुहोस् है काकी, तपाईँबाट पनि बच्चा भएका छैनन्। यो उमेरमा आएर काकाले सौता हाल्नु नि।
होइन, यो बुढाले मलाई जङ्ग्याएको होला भनेको त साँच्चीकै म माथि सौता हाल्न लागेका हुन् कि के होला? हे भगवान्, के हुन लाग्यो यो बुढेसकालमा?
काकी के भयो? मैले यत्रो कुरा भनिसकेँ, टुहा पो पर्नु भएको छ त।
होइन होइन नानी, मलाई केही पनि भएको छैन। तिमीले देखेको र सुनेको जति कुरा सबै सत्य नहुन नि त सक्छ नि।
ए भनेपछि त आफ्नै काकी सम्झेर देखेका कुरा दौडिँदै भन्छु भनेर आएँ, सुनेर देखेका कुरा सत्य हुँदैनन् रे। नभए के हुन्छ त? गएँ म पनि।
हुन त यो नानीले मेरै लागि सुनाउन आएको हो नि, तर के गर्नु, म आफैसँग तँलाई सौता हाल्छु भनेर गएका छन् बुढा। बेकार यो नानी रिसाएर गई, रिसाए नि रिसाओस्, आफूलाई परिचय चोटे कोनि के जति भने जस्तो दुनियाँलाई चासो परेको छ।
साह्रै थकाइ लाग्यो। ए बुढी, बुढी पानीले त साह्रै थकाइ लाग्यो, प्यास पनि लाग्यो। ए आमा, के काम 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 भनेर मरेको भयो। उता राख ल।
लिनु पानी। पानी त सबै खानुभयो त।
यो चर्को घाम त्यो खन्दा खन्दा एक्लै पनि भयो, थकाइ पनि लाग्यो। म त आएँ।
अनि बुढा बारी खनेर सकियो त?
कहाँ सकिनु नि बुढी, त्यत्रो बारी छ, एक्लैले खनेर के सकिने? जति खने पनि मेरो कहिल्यै सर्दैन।
अब के गर्नु, मलाई घरको काम गर्दा गर्दा एकछिन फुर्सद पाउँदिनँ। अब तपाईँको ती बहिनी भनौती घरमा एकछिन बसेर एकछिन पो भाँच्दिनँ, लुखुर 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 गाउँ डुल्दै कहाँ कहाँ पुगेकी छिन्। अब यसो काम सघाइदिए त हुन्थ्यो नि।
हुन्थ्यो नि त बुढी, सानै हुँदा बा आमा बित्नुभयो, बा आमाको माया मैले नै दिएर हुर्काउँदै ल्याएकी बहिनी।
छोडिदेऊ, जति दुःख गर्नु पऱ्यो नि म गरिहाल्छु नि, त्यो बहिनीलाई केही नभन। मैले दुःख पाए पनि बहिनीले दुःख नपाओस्।
त्यही त, तपाईँको बहिनी सानै छे, काम अराउनु हुँदैन भनेर टाउकोमा टेकेकी, कुन दिन कुन लफङ्गो टिपेर पहिला जान्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
ठिक त्यति असुभाव नबोल न बुढी। मैले धेरै माया गर्छु बहिनीलाई, बहिनीले त्योभन्दा नि बढी माया गर्छ मलाई। तर मलाई नसोधी मेरो बहिनीले केही पनि गलत काम गर्दैन।
त्यही त, तिम्री बहिनी संसारकै राम्री, घरमा एक दिन बास छैन। ऊ महारानीको नाम लियो आइ पनि पुग्यो।
बहिनी कहाँ गएर आएको?
कहीँ होइन दाइ, यही तल साथीकोमा गएर। अनि किन बाहिरै बस्नु भएको छ?
किन हुनु नि, अब महारानीको कति बेला सवारी होला भनेर कुरेर बसे कि नि। अब काम धन्दा केही छैन, गाउँभरि लट्ट लट्ट कुकुर डुले जस्तो डुलेर हिँड्छ। अब कमसेकम छोरी मान्छे भइसकेपछि त घर धन्दा पनि यसो गर्नुपर्ने नि, काम छैन।
हेर्नु है भाउजू, मुख छ भन्दैमा टच्च नबोल्नु नि फेरि। कति न मेरो दाइ सोझो हुनुहुन्छ भनेर हैकम जमाउन खोजेको होला। यसरी हैकम जमाउँदैमा म चाहिँ चुप्प लाएर बस्नेवाला छैन नि फेरि।
सुन्नुभयो त तपाईँको बहिनीको कुरा? घरमा आफू एकछिन बस्ने होइन, अझ मसँग मुखमुखै लाग्नुपर्ने।
हुन्थ्यो नि त बुढी, कति झगडा गर्छौ नन्दा बाबु। हिँड जाउँ भित्र, यो घर मिलेर बस्नुपर्छ सबैजना।
बुढा, त्यो पल्ला घरे काकाले त काकीमाथि सौता हाल्न लागेछन् नि।
नचाहिने कुरा नगर है शोभा, त पनि काहीँ नपाएर अब काकाले बुढेसकालमा बिहे गर्ला नि त।
नपत्याए नपत्याउनु न त बुढो, मैले मेरै आँखाले देखेको पनि हो र सुनेको पनि हो ती काकाले गरेका सब कुरा।
खुरो खुरो आफ्नो काम नगरेर चाहिने नचाहिने कुरा नगर है। फेरि ती काकीले थाहा पाएर तेरो कपालको सत्यानाश पार्लिन् नि।
मेरो हातमा चाहिँ दही जम्या छ र त्यो बुढीले मेरो कपाल भुतालुन्जेल झन् आफ्नो बुढो भनेर देखेको र सुनेको कुरा सबै भनिराखेको छु, मैलाई नराम्रो भन्नुहुँदो रहेछ। कति न
अनि त कुरा गर्छ नि त्यस्तै, यस्तै कुरा गरिस् भने फेरि कुन चाहिँको हातबाट नराम्रोसँग खालिस् नि तैँले।
कति न तपाईँकै बुढी पहिला जान लागे जस्तो। त्यो पारीको रिते छ नि, रिते काकासँग अँगालो मारेर पहिला जाने कुरा गरिराखेको मैले सुनेको।
के भनिस् रे? के मैले मात्र झापड हान्ने होइन, यस्तै कुरा गर्दै हिँडिस् भने अरूले पनि हाल्ला नि झापड।
देखेको र सुनेको कुरा भन्दा पनि मलाई यसरी पिट्नु भयो। सक्दिनँ म कामसाम गर्न।
यस्तै कुरा गरिस् भने मैले मात्रै होइन अरूले पनि कुट्छ। म पनि यत्रो काम गर्छु, घरमा गएर सुत्छु।
बुढो, कहाँबाट आउनुभएको तपाईँ? आजभोलि त खासै घरमा बस्दै बस्नुहुन्न त। ऊ बेलामा त एकछिन पनि तँलाई छोड्न सक्दिनँ भन्नुहुन्थ्यो, अहिले आएर सारा गाउँले कुरा काट्न थालिसके।
म जहाँ जान्छु कामकै लागि जान्छु। तिमी जस्तो बाँझीले एउटा सन्तान दिन सकेनौ त गाउँलेले कुरा काट्ने स्वाभाविक छ। म जहाँ जान्छु कामकै लागि जान्छु। तेरो मात्रै मुख हेरेर बसेर भएन क्यारे? एउटा सन्तान दिन सकेपछि तँ जस्तो बाँझीलाई गाउँलेले कुरो नकाटे कसले काट्छ?
यस्तो के भनेको बुढा, पहिला एक वचन ठुलो छोरी नबोल्ने मान्छे अहिले किन यस्तो भनेको?
भन्नुहोस् क्या, किन यस्तो भन्दै हुनुहुन्छ?
मलाई के भएको भनेर नसोच।
म तपाईँलाई नसोधेर कसलाई सोध्नु?
म कहाँ गएको छु भनेर तैँले नसोध, तँलाई राम्रोसँग थाहा छ।
किन त्यो?
मलाई नसोध, मलाई नसोध। तेरोबाट सन्तान नभएपछि मैले के गर्ने? अन्तिम उपाय पनि कान्छी बुढी नल्याई सुख पाएँ मैले।
तपाईँ जस्तो बुझ्ने मान्छेले यस्तो कुरा गरेको सुहाउँदैन बुढो। हाम्रो सन्तान नभएर के भयो त? कुनै दुखी गरिबको बच्चा ल्याएर पाल्न त भइहाल्छ नि। हाम्रो पनि सन्तान हुने, उसलाई पनि सुख हुने। सल्लाहमा जे गर्दा नि हुँदैन र।
ढुक्क नालायक, आफ्नो कोख बाँझै भएर होला मलाई पनि त्यस्तै सोचे। म त आफ्नै रगतको सन्तान जन्माउन कान्छी बिहा गर्छु। यो बकन फुसे कुराले मलाई अल्मलाउन नखोज। बरु तेरो गरगहना कहाँ छ खुर्क मलाई त। नरो है नरो, मैले भनिरहेको छु नि।
बुढो के गर्नुभएको?
तिमीबाट सन्तान भएन, मैले सन्तानबाट अर्को बुढी ल्याउन चाहिएन। त्यसो भए म फेरि बजाउँछु नि फेरि म त।
मेरो गलाको पोतेर शिरको सिन्दुर खोसेर चौता ल्याउँदै हुनुहुन्छ। धिक्कार छ मेरो भाग्य। यो के गर्नुभएको बुढो?
नकराई भने मान फेरि तँ यो घरमा बस्ने भए सौतासँग मिलेर खाने भए बस, होइन भने म आउनुभन्दा पहिला त निस्के हुन्छ। त्यति कुरो बुझिस्?
मेरो भाग्य। हे भगवान, किन मसँग यस्तो परीक्षा लिँदैछौ?
हेलो रिता, तिमी कहाँ छेउ? मैले तिम्रो लागि गरगहना र सारी चोलो ल्याइदिएको छु, छिट्टो आऊ त।
ल ल एकैछिन कुर्नु ल, म आइहालेँ।
हस् हस्।
बहिनी, सारी चोलो लगाएर पिचिक्क भएर कहाँ जान लाग्यो तिमी?
दाइ कहीँ जानु लागि होइन नि, यो सारी चोलो तलको शर्मिलेले देख्छ अनि मलाई कस्तो देखिएको छ भनेर त्यसैले देखाउन जानु लाग्यो नि म त।
ल, मेरी बहिनीलाई सारी चोलोमा कति राम्रो देखिन्छ, म आफै भनिदिइहाल्थेँ नि।
दाइ मेरो साथीले एकचोटि सारी चोलो लाएपछि जसरी आइज है भनेकी छे कि त्यो शर्मिलेले, त्यही भएर जान लागेकी। यसरी नरोक्नु न, जान्छु ल।
ल एकछिन पर्ख त, तेरो भाउजूलाई पनि देखाएर जा नि त।
होइन होइन दाइ, म साथीलाई छिट्टो छिट्टो देखाउँछु अनि आएर भाउजूलाई देखाउला नि। बरु तपाईँ भित्र गएर बस्दै गर्नु, म साथीकोमा पुगेर आइहाल्छु है।
ल ल, अलि छिटो आउने।
ल हुन्छ।
गरगहना ल्याएको छु लगाइदिनु पर्यो कि।
ए हो र, म आफै लाउँछु दिनु त।
राम्रो भएर जानु पऱ्यो नि मेरो कान्छी त है।
आमा यो पनि कति ठुलो रहेछ नि त। यो त सादा रहेछ, नराम्रो हुँदैन यो।
मिलाएर लाउनु पर्यो सबैलाई, सुहाउँछ, राम्रो देख्छ नि त।
ए ल, राम्रो देखियो।
एकदम राम्रो।
ल जाउँ, अहिले दाइले देख्नुभयो भने मार्नुहुन्छ।
बहिनी, भनौँ भने कुरा काटे जस्तो होला, तर खासै निको चाल चाहिँ देखिनँ है तपाईँको नम्बर।
किन र दिदी, त्यस्तो के थाहा पाउनुभयो र? अब मैले त केही बोलिहालेँ भने पनि बुढाले मेरो बहिनीलाई केही नबोल भनेर चुप लगाउनुहुन्छ। अब मैले त केही भन्नै हुँदैन। त्यस्तो के गरेछ र त्यसले?
के गरिन भन्नु न बहिनी, त्यो पारीको काका छन् नि, हो उसैसँग पहिला जाने कुरा गर्दै थिइन्, मेरै कानले सुनेको।
ए, त्यसको चर्ती कला त्यस्तो पो रहेछ। त्यही भएर पो आजभोलि त्यो घरमा बासै बस्दिन। त्यही पनि त्यो आफ्नो बाउ समानको अर्काको बुढोसँग त्यसको त्यस्तो लसपस। पख त्यसलाई भरे घरमा मात्र आओस् न, त्यसलाई दाइलाई भनेर त्यसको ढाड भाँच्न नलगाई छोड्दिनँ म।
त्यही त नि बहिनी, अलिकति त इज्जतको पनि ख्याल गर्नुपर्ने हो क्यारे। हुन त हुने खाने सम्पत्ति देखेपछि त भइगयो नि। फेरि जेठीपट्टिको सन्तान नभएर कान्छी बिहे गर्न लागेको अरे पो भन्ने सुनेको थिएँ।
अब के थाहा, जेठीपट्टिको सन्तान नहुनुमा छोरी मान्छेकै दोष हुन्छ भन्ने नि त हुन्न नि। अब अर्काको भाग खोसेर खान जान लागेकी रहेछ र पो यसको आजभोलि घरमा बासै हुन्न।
खै बहिनी, मैले त देखेको कुरा भनेकी हो। ल ल बहिनी, म त यति कुरा सुनाउन आएको, अहिले मेरा बुढाले थाहा पायो भने अरूको कुरा काट्दै हिँड्ने भनेर मार्छन् फेरि मलाई त।
यो अलक्षिणीले गाउँ समाजमा हाम्रो मुखै देखाउन लायक नछोड्ने भयो। यसले त मैले भन्दा भन्दै पनि टाउकोमै टेकेर छाडी। मैले भनेको नि बुढोलाई त कतिचोटि सम्झाउँदा पनि यी बुढोको दिमागमा कहिले पनि बुद्धि आएन। अहिले आएर यी गाउँ समाजले कुरा काट्न थाले।
ए काकी त्यता पो हुनुहुँदो रहेछ। काकी के गर्दै हुनुहुन्छ बारीमा?
के गर्नु र बाबु, यो पहेँलो पहेँलो पात जम्मा पारेर गुन्द्रुक बनाऊ कि भनेर लाग्यो। अनि छोरा के कति कामले आएका थियौ?
के कति काम हुनुहुन्न काकी, मेरो बुढी एकछिन घरमा बस्दिनँ, कतै यतै आएको छ कि भनेर खोज्दै आएको काकी म त।
छैन बाबु, मैले देखेकै छैन।
कहाँ चाहिँ गएछ होला है त्यो? ए हुन्छ काकी, काका चाहिँ कता जानुभयो त? देख्दिनँ त।
खोइ बाबु, तेरो काकाको आजभोलि एकछिन पनि घरमा बास छैन। सन्तान चाहियो अरे, कान्छी सहेली ल्याउँछु भनेर मेरो सबै गरगहना लुटेर झोला बोकेर जानुभएको छ।
ए हो र, त्यही त मेरो बुढीले पनि यही कुरा सुनाउँदै थिए, कताबाट सुनेछ क्यारे, मलाई त विश्वास नलागेर काकी एक चड्कन हानिदिएको, कता गई कता, त्यही भएर यतातिर आयो कि भनेर खोज्दै आएको काकी म त।
खै छोरा, हो भनौँ कि होइन भनौँ? होइन भनौँ भने नाक कान घाँटी सबै बुच्चो बनाएर खोसेर लिएर जानुभएको छ।
ए ल ल काकी, यो कुरो त साँच्ची रहेछ, बेकार मैले बुढीलाई कुटेँ, बुढी रिसाएर कता गएकी हो, त्यसलाई खोजेर ल्याएर माफी माग्नु पर्ला काकी। ल ल काकी लागेँ है त।
ल ल छोरा ल।
ल काकी।
जिता, तिमीलाई मैले सारा सुख दिन्छु भनेर ल्याएको हुँ। यसले बाटामा यो तरकारी फालेर बाटो छेकेर छेकिँदैन, हिँड जाउँ भित्र।
म भित्र जाने भए यो नखरमौली यो घरबाट निस्किनुपर्छ।
होइन, पहिला भित्र जाउँ न, अनि जे गर्नुपर्छ मलाई थाहा छ। ल हिँड भित्र जाउँ।
कति राम्रो छ है, हेर न।
हो नि त,
बुढो, मेरो सिन्दुर पोते सारा गरगहना अनि खुसी खोसेर आखिर सौता ल्याएरै छोड्नु भयो मलाई।
होइन है अलक्षिणी, तँलाई अलिकति लाज छैन? हिजोसम्म तेरो बुढा थियो होला, आज आएर मेरो हो मेरो यति कुरा बुझिरा। कति न मेरो बुढाको खुट्टा समातेर हात जोडेर बुढा भनेर रुँदिरहेछ। कसैको नभएको गोहीको आँसु हेर्नु दरदरी झारेकी। होइन है बुढो, यसलाई यो घरमा बस्नु छ भने यो घरको सारा काम गरेर नोकर्नीको दर्जा दिने भए म बस्छु, होइन भने म बस्दिनँ है, मैले भनिदिएको छु।
ए हो नि, कान्छीले जे भनेको छ त्यही मान। दुईटा मिठो चिया बनाएर ल्याउ जाऊ त, यहाँ बस्नु छ भने।
सुनिनस् भनेको तैँले? तँलाई यो घरमा बस्नु छ भने जा खुरुक्क न, मलाई चिया खान मन लागेको छ, मिठो 2 कप चिया लिएर आइज।
म सक्दिनँ, मैले चाहिँ किन काम गर्ने, त पछि आएर त मलाई हक जमाउने।
हेर्नु त बुढो के भन्दैछ यसले,
त्यस्तो मुख नचरा तँलाई भने होइन, यो घरमा बस्नु छ भने मिलेर बस्नु पर्यो। कान्छीले जे भने त्यही मान, किनभने तिमीले मलाई छोराछोरी दिन सकेनौ, तिमी बाँझी भयो, त्यो कारणले मैले कान्छी ल्याएको, नत्र म ल्याउनै ल्याउँथिनँ नि। तिमीले आफूले नै बुझ्नुपर्छ।
मलाई मारेर लिनु सक्नुहुन्थ्यो, अनि बरु मलाई मारिदिएको भए हुन्थ्यो नि त नि।
तिम्रो
हेर्नु त बुढो, यसले मुख लायो कि यसलाई त मैले यसलाई घरबाट निकालिदिँदा हुन्छ होइन त बुढो?
मुख गएर अब भने मानेन भने त निकाल्न बाध्य परेन हामीले। ल ल पठाइदिउँ अब। ल तिमी भने नमान्ने बेसी ल
म मार्छु के मार्छु, म मार्छु, मार्छु के मार्छु।
निस्कि भनेको,
बिस्तार बिस्तार।
त्यस्तो निस्कि भनेको म तैँले मलाई न्युर खोजेको होइन त, छिटो हिँड।
ल ल गइहाल गइहाल, ल गइहाल।
निस्कि भने पनि हुँदैन त, निस्किहाल त, निस्किहाल भनेको,
ए
त खुर्क गइहाल त। तपाईँ यता आउनु न, तपाईँ छोडिदिनु भने
ल।
लक्ष्मीलाई ल निस्केर गइहाल। बढी उक्ले चाहिँ यो घरमा फर्केर आइस भने त्यो लास बनाइदिन्छु तँलाई।
यस्तो राति भइसक्यो, म कहाँ जाने? आइहालेँ आमा, आइहालेँ आमा, आइहालेँ। अब म कहाँ जानु? आइहालेँ, आइहालेँ, आइहालेँ।